सरकारले अध्यादेश मार्फत कानूनहरू संशोधन गरिरहेको विरोधमा रहेका विपक्षी दलहरू एकै ठाउँमा जुटेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध दबाब दिने सोच बनाउँदै विपक्षी दलहरू निरन्तर भेला हुन थालेका हुन्। संसद सुरु हुन नसकेको र अध्यादेश ल्याइएको विषय विपक्षीहरूको मुद्दा बनेको छ। एक रिपोर्ट।
यतिबेला विपक्षी दल कांग्रेस एमाले सरकार विरुद्ध एक ठाउँमा उभिएका छन्। माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दल समाजवादी मोर्चा बिउताएर सरकारमाथि दबाव बढाउने कसरतमा देखिन्छन्। राप्रपा लगायतका दल पनि माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका दलसँग संगठित भएर सरकारमाथि दबाव बढाउनु पर्ने पक्षमा नै देखिएका छन्। उनीहरूबीच निरन्तर बैठक चलिरहेको छ। संविधान संशोधन बारे साझा धारणा तयार गर्न र सरकारमाथि दबाव बढाउन विपक्षी दल एकै ठाउँमा उभिएको बुझिएको छ। माओवादी नेता वर्षमान पुनले नियमित अधिवेशन अहिलेसम्म बोलाइसक्नु पर्नेमा सरकारले संसद छल्न खोजेको आरोप लगाएका छन्। अब छिट्टै संसद नखुलाएमा आफूहरूसँग विशेष अधिवेशन बोलाउने मत सुरक्षित रहेको भन्दै त्यसतर्फको कदम चालिने उनको भनाइ छ।
जनताका चासोहरू सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्ताको दुरुपयोग भइरहेको आरोप लगाएका छन्। उनले सत्ताको बारेमा आफूले कुनै कुरा नगरेको उल्लेख गर्दै सरकारले संविधान र संसदलाई उपेक्षा गरेको बताए। उनले संसदको बैठकलाई छलेर र विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्थामा अध्यादेश ल्याएको बताए।
मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेको छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ।
शक्ति सन्तुलनको सिद्धान्त विपरीत सरकारले अध्यादेश जारी गरेर जनप्रतिनिधिलाई हेप्ने खालको काम गरेको आरोप विपक्षी दलको छ। दुई ठूला दल मिलेको अवस्था रहेकाले तत्काल सरकार ढल्ने वा त्यसविरुद्ध अविश्वासको प्रस्ताव पेश भइहाल्ने भन्ने देखिँदैन। तर सदन बोलाउनु पर्ने बेलामा अध्यादेशहरू ल्याउन थालेपछि विपक्षीहरूलाई शङ्का पैदा भएको छ। बागमती टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।